यो चाहिँ पूर्ण खोप कार्ड हो। लेमिनेसन गरेर सुरक्षित राख। यो चाहिँ पूर्ण खोप कार्ड हो। अहिले हामीले घरधुरी सर्वेक्षण गर्दा चाहिँ कार्ड, जसको कार्ड हराएको छ, च्यातिएको छ भने उनीहरूलाई चाहिँ हामीले प्रतिलिपि चाहिँ उपलब्ध गराएका छौँ। खोज र खोप कार्यक्रम अन्तर्गत यो चाहिँ हामीले तीनवटा कार्ड चाहिँ प्रतिलिपि तयार गरेका छौँ, जसमा चाहिँ एउटा यो 5 वर्ष चाहिँ पुरा भइसकेको थियो, तर कार्ड चाहिँ यो अवस्थामा छ। बाल स्वास्थ्य कार्ड अनि पूर्ण खोप कार्ड चाहिँ भेट्टाएन, खै कुन्नि कता परेछ, हराएछ, च्यातिएछ, के भएछ। त्यही भएर हामीले चाहिँ नयाँ कार्ड चाहिँ बनाइदियौँ भने दुईटा चाहिँ 5 वर्ष मुनिको चाहिँ बनाएको छौँ। यो पूर्ण खोप कार्ड चाहिँ यत्तिकै राखिदिँदाखेरि कहिलेकाहीँ पानी पर्यो तैपनि भिज्ने र च्यात्तिने हुन्छ र कुनै ठाउँमा यसै राखिदिँदा पनि यसो धुलोहरूले, धुवाहरूले पनि यो बिग्रिने हुन्छ, फोहोर हुने हुन्छ र कहिलेकाहीँ भित्रीको अक्षर पनि एकदमै कोचमणिङ काचमणिङ गर्दाखेरि भित्रीको अक्षर पनि होइन, यो पनि नदेखिने अथवा बडो मुस्किलले देखिने हुन्छ भित्रको यो डाटा चाहिँ। अब यो पूर्ण खोप कार्डलाई चाहिँ लेमिनेसन गरेर सुरक्षित राखिदिनु भयो भने लामो समयसम्म यो चाहिँ सुरक्षित रहन्छ। यो पूर्ण खोप कार्डलाई चाहिँ लेमिनेसन गरेरै राखिदिनु होला। यो मैले सम्पूर्ण अभिभावकहरूलाई चाहिँ अनुरोध गरेँ। हामीले वितरण गर्ने पूर्ण खोप कार्ड कति सुन्दर छ है। ठ्याक्क पासपोर्ट जस्तो छ। 2076 र 77 को रजिस्टरबाट चाहिँ तयार पारेको तिनवटा कार्ड।